सबभन्दा पहिले खल्ती एपलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि आइडी लगइन गर्नुहोला साथीहरू। अब आइडी लगइन गरिसकेपछि जस्ट तपाईँले तल इलेक्ट्रिसिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट तल इलेक्ट्रिसिटीमा क्लिक गरिदिनु होला। अब काउन्टर भनेको छ, काउन्टरमा चाहिँ तपाईँ कुन जिल्ला हो सो जिल्लाको नाम राखिदिनु होला साथीहरू। एससी नम्बर भनेको चाहिँ हाम्रो ग्राहक नम्बर हो साथीहरू, कन्ज्युमर नम्बर। जस्ट यसमा चाहिँ आफ्नो बिलमा मेन्सन गरेको चाहिँ हाम्रो ग्राहक नम्बर ट्याप गरिदिनु होला, जुन चाहिँ 009006 डट यसरी सुरु भएको हुन्छ। म स्क्रिनमा राखिदिनु, जस्ट यस्तो देखाएको हुन्छ साथीहरू। यसलाई चाहिँ एससिएन नम्बरमा ट्याप गरिदिनु होला। तल चाहिँ कन्ज्युमर आइडी चाहिँ हाम्रो अर्कोपट्टि जस्तो स्क्रिनमा देखाएको छ मैले, जस्ट यो चाहिँ ट्याप गरिदिनु होला। यो पछाडिको 00 ट्याप नगरेर जस्ट अन्तिममा भएको अङ्कदेखि सुरु ट्याप गर्दा मात्र गर्दा नै हुन्छ साथीहरू। अङ्क मात्र ट्याप गरिदिनु होला अन्तिममा भएको 00 हटाएर। र यति ट्याप गरिसकेपछि गेट डिटेलमा क्लिक गर्नु होला साथीहरू। हो, अब तपाईँ देख्न सक्नुहुन्छ कस्टमरको नाम, काउन्टर कुन हो, एससी नम्बर, कन्ज्युमर आइडी र टोटल ड्यु एमाउन्ट भनेको चाहिँ हाम्रो टोटल तिर्नुपर्ने पैसा कति छ भनेर देखाएको साथीहरू। यसैले पुरानो बिल देखाएको छ, ज्येष्ठ, असार र साउन महिनाको गरेर 3 महिनाको र पुरानो महिनाहरूको चाहिँ यसरी बिल सो भएको छ साथीहरू। जम्मा चाहिँ 2526 रुपियाँ रहेछ। यसमा चाहिँ स्ट्याटस भनेको छ, पेनाल्टी भनेको छ। हामीले चाहिँ बिलको पेमेन्ट गर्न चाहिँ ढिलो गऱ्यो भने चाहिँ हामीलाई पहिला 5%, त्यसरी 15, 10, 15 गर्दै 25% सम्म हामीलाई चाहिँ जरिवाना शुल्क पेनाल्टी लाग्छ साथीहरू। त्यसैले पेनाल्टी जोडेर टोटल पेबल एमाउन्ट देखाएको छ। तपाईँले चाहिँ मानौ तपाईँले यसमा चाहिँ जेठको, असारको र साउनको भनेको छ र पुरानो भनेको छ, यो सबैको म पेमेन्ट गर्दिनँ, अहिले चाहिँ साउनको मात्रै पेमेन्ट गर्छु भन्दा पनि मिल्छ साथीहरू। खल्तीबाट पेमेन्ट गर्दाखेरि जस्ट ड्यु डेटमा क्लिक गरिदिनु होला। र यसमा क्लिक गऱ्यो भने सबैको चाहिँ टिक लगाएको हट्छ। अब तपाईँले जसरी म चाहिँ साउनको मात्र तिर्छु भनेपछि मैले साउनमा टिक लाउनु पऱ्यो, असारको टिक लाउनु पेमेन्ट गर्ने भने असारमा, जेठको भएपछि जेठमा र पुरानो पेमेन्ट गर्ने भने पुरानोमा यसरी टिक लाउन मिल्छ साथीहरू। यसरी टिक लगाएर जस्ट तल चाहिँ एमाउन्ट देखाउँछ र कन्ज्युमर मोबाइल नम्बरमा चाहिँ यसमा आफ्नो मोबाइल नम्बर ट्याप गरिदिनु होला। नम्बर ट्याप गरेर जस्ट तल चाहिँ पे आरएस भनेको छ, जस्ट यसमा क्लिक गर्नु होला साथीहरू। नम्बर ट्याप गरेर जस्ट पे आरएस भनेर क्लिक गर्नु, यसमा क्लिक गरिदिनु होला र त्यसपछि ओकेमा क्लिक गर्नु होला र आफ्नो चाहिँ 4 अङ्कको पिन राख्नु होला साथीहरू। यति गरिसकेपछि हाम्रो चाहिँ बत्तीको बिल चाहिँ पेमेन्ट भइसकेको छ साथीहरू। यति गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ पेमेन्ट भइसकेको छ भनेर चाहिँ यसरी देखाउँछ साथीहरू। तपाईँले बिल डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ यसरी चाहिँ टोटल पेमेन्ट कति हो तपाईँको यसरी हेर्न सक्नुहुन्छ साथीहरू। जम्मा चाहिँ 2526 थियो भने मैले अहिले 81 मात्र पेमेन्ट गरेको छु। यसरी चाहिँ तपाईँले टोटल चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो बिल भयो, यसरी चाहिँ चेक गर्न मिल्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो बत्तीको बिल चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हस्।